यस्तै छ गर्लाङ गुर्लुङ होइन। अल्छी नगरिकन होइन, झ्याउ नमानिकन हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यही हो, महलको राजकुमारी होइन, झोपडीलाई पनि सजाएर बस्नुपर्ने हाम्रो त त्यस्तै हो। अनि यो चाहिँ हाम्रो यो गेटदेखि उता चाहिँ इलाम बोर्डर पर्छ।
भएको छैन, रातो भइसक्यो त्यो त।
रातो हुन्छ नि पाक्छ भने के छ त हौ हाम्रो राखेको नाइटको views. Hello everyone, let's welcome my YouTube channel again. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि। अनि म आज आएको छु तपाईँहरूको माझमा फेरि नयाँ भिडियोको साथमा, भ्लगको साथमा होइन। सो आजको मेरो दिन भनेको चाहिँ सरसफाइ गरेर बितिरहेछ। अहिले मैले धेरै सरसफाइ गरिसकेको छु। यो चाहिँ अब बाँकी अझै गर्न बाँकी नै छ होइन। लथालिङ्ग छ कि पुरै घर। अब पहिला अब दिदीहरू हुँदाखेरि आफू बस्दाखेरि त अब राम्रोसँग सरसफाइ गरिन्थ्यो नि त। अब अहिले कोही हुनुहुँदैन, बाहिर जानुभयो सबैजना यताउता, त्यही भएर एकदम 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 लथालिङ्ग छ। त्यही भएर सो घर सरसफाइ गर्ने कार्यक्रम जारी चलिरहेको छ मेरो। तपाईँहरूलाई देखाउँदै जानेछु भन्ने साथमा म फेरि काम गर्न लागिरहेको छु। फाइनली यहाँ माथिको हल्का सरसफाइ चाहिँ सकेँ। यो कार्पेटहरू जम्मै पुरानो चाहिँ फालेर यो नयाँ कार्पेट लाएर अनि अब यस्तै छ गर्लाङ गुर्लुङ होइन। अनि यता यस्तै यस्तै, अनि के भन्नु अब यस्तै छ घरै होइन, के भन्नु र। यतातिर सरसफाइ गरी चाहिँ सकेँ होइन, तर बाँकी छ अझै। योहरू सबै सामानहरू राखेर अलिअलि फुलहरू थपौँ भनेको होइन, अझै बाँकी छ। म तपाईँहरूलाई देखाउने छु अझै पनि मेरो भिडियो होइन। सो अल्छी नगरिकन होइन, झ्याउ नमानिकन हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सो त्यही हो। यो चाहिँ फेरि मेरो कलाकारिता है अरे क्या, यस्तै बनाउँदै म फेरि बकवास बकवास यस्तोहरू बनाउँदै बस्थेँ क्या पहिला। सो चाहिँ यो एउटा भयो होइन, अनि त्यसपछि अर्को यो छ क्या, तर यहाँनिर चाहिँ अहिले आलुको कारणले गर्दा यस्तै भइरहेछ होइन। अनि अब यहाँदेखि तल झर्नुपर्ने हुन्छ। तल चाहिँ हाम्रो किचन। भेनाले चाहिँ अब खाजा पकाउनु लाग्नु भएको अरे, चाउचाउ र अन्डा पकाउनु लाग्नु भएको अरे भेनाले। अनि यता पनि छ हाम्रो एउटा रुम, तर यहाँनिर पनि आलु नै छ। अनि यो भर्खर लुगाहरू पानी परेर उठाएर यस्तो यस्तो छ होइन। यस्तो महलको राजकुमारी त होइन, तर के गर्नु अब होइन भेना? ए होला पो भन्नुहुन्छ भेना पनि। फुलहरू मेरो यस्तो भइसक्यो रहेछ। त्यही हो, महलको राजकुमारी होइन, झोपडीलाई पनि सजाएर बस्नुपर्ने हाम्रो त त्यस्तै हो। अनि त्यही भएर म चाहिँ अब यहाँ कहाँ जाँदैछु भने अब त्यहाँ रुममा गमलामा पटमा अब के भन्छ, गमलामा फुल सजाएर माथि रुममा राख्नु पऱ्यो भने क्या। अनि रुमको लागि त प्लास्टिकमा त राख्नु भएन नि त, एउटा राम्रो राम्रो गमलाहरू चाहिँ यसो खरिद गर्नु पऱ्यो भनेर हाफ प्यान्टमा यहीँसम्म आइदिएको। म चाहिँ गमलाको पट किन्नु गएको, पट चाहिँ ठुल्ठुलो मात्रै रहेछ क्या, त्यही भएर अब यस्तो हाफ प्यान्टमा कहाँ चोकसम्म जानु हो, आफ्नै बजार भए पनि भनेर फर्केर आएको। अब अलिक पर गएर यो फुलहरू सारेर अलिक दामी फुलै फुलले सजाइदिने हो रुम होइन। त्यसपछि त कस्तो महलभन्दा कम होला र भन्ने चाहिँ हेरेको। पहिला चाहिँ हाम्रो यहाँनिर पसल पनि थियो, अहिले चाहिँ पसल गर्दैन, यो आलु व्यापार गर्दैछौँ। आलु व्यापार गर्दै ढुक्क भइरहेछ ठुक्क। पट किन्नु चाहिँ भनेको त पट त छैन, त ठुल्ठुलो मात्रै छ नि यहाँनिर। अब चोकमै जाने बेला भयो। एकछिन यहाँ पर पनि पुगेर आउनु पर्यो। कसो गर्नु ल। हेलो भाइ, लजाउँछ है फेरि, नलजाउनु तिमी। यो बाइक चाहिँ मेरै हो साथीहरू, ढुक्कसँगले, कसैको होइन यो, हो कि होइन भन्थ्यो त। यो बाइक मेरै हो, भर्खर भर्खर किनेको। कसले चलाउँदैछ यो मेरो बाइक? भर्खर भर्खर किनेको, कसले चलाउँदैछ यो मेरो बाइक? को हो यो चलाउने? चाबी चाबी हाल, चाबी। गाइज, यो चाबी, यो बाइक चाहिँ मेरै हो होइन, तर पनि अब के गर्नु होइन, चाबी पनि मसँगै छ दिदी, चाबी पनि मसँग छ होइन। अनि चाबी मसँग भएपछि मेरो बाइक नभएर कसको बाइक हुन्छ हौ होइन। टुक्काइदिएको त क्या दाइको चाबी यस्तो लाएर। म यहाँ चाहिँ किन आएको भने यहाँ दिदीकोमा फुलहरू दामी दामी छ कि, एक दुईवटा फुल चाहिँ चोरेर यस्तो रुमतिर लानु। यो फुल चाहिँ लास्टै मन परिरहेको छ नि त मलाई, त्यही भएर यो फुल चाहिँ चोरेर यस्तो लगिदिनु पऱ्यो भनेर आएको। कहाँ हुनुहुन्छ के हुनुहुँदैन मान्छेहरू। मिस, मिस कहाँ जानुभयो? साँच्चीकै को? ओके, यो चाहिँ हाम्रो राखेको पार्लर हो होइन। गाडीमै चाबी कसले राख्नु लाग्यो होइन, यस्तो हानिदिन्छु त म त फेरि। अब खोजोस् न होइन, के छ र खोजोस् न। पुष्पा दिदी के जानुभयो? ए यहाँ पनि फुलहरू त यस्तो राम्रो राम्रो सजाएर राख्नुभएको रहेछ होइन। के गर्नु, मान्छे हराइसक्नु भएछ अघि, उहाँहरू काठमाडौँ जानुहुने र त्यही भएर। म त यस्तै हो, मेरो गाउँको त चौरासी बेन्चर पनि त डुले डुले घुमे घुमेकै। आन्टी ए तल पनि, ए ल ल ल, एकछिन चाबी हराइदिउँ के हुँदो रहेछ होइन। पाक्यो हाम्रो खाजा चाहिँ अब यहाँनिर चाबी खोज्दैछ कि
ले न चाबी ले न।
के चाहिँ। लु मेरो घर खोज्नु जानु न त।
कसम अहिले स्टार्ट हुँदैन हौ, यो बत्ती बोलेको बोलेको गरेर। ले न डोलमा ले न,
हजुर होइन, मैले तपाईँको चाबी लगेँ कि।
कसम भन् त
यो चाबी जोसँग छ यो बाइक त्यसकै होइन?
रोमनसँग रहेछ हो।
कसको हो यो बाइक?
कसरी निस्कियो त भन्दैछु कि हो, यसरी त ननिस्किनु पर्ने चाबी। ले न डोलमा,
होइन मैले चाहिँ कहाँ लगेँ दाजु?
कसम अहिले स्टार्ट हुँदैन अहिले, हेर न।
ला कहाँ गयो तपाईँको चाबी? अनि
ले न, स्टार्ट हुँदैन, ब्याट्री डाउन रहेछ।
मैले लगेँ भने कहाँबाट कन्फर्म भयो त?
हेर्न उसले के भन्यो,
दिनु नि अब।
स्टार्ट हुँदैन, कसम स्टार्ट हुँदैन हौ। ले न,
के किनिदिनु हुने?
यो के खाना किनिदिन्छु, स्टार्ट हुँदैन कसम।
साँच्चीकैको रेड बुल खाने?
लु खा, स्टार्ट हुँदैन यसले त मारेको मलाई।
ल
कसरी निकाल्छु होइन, कसरी निस्कियो चाबी?
मसँग थियो यही चाबी यहीँ राखेर त्यतिकै भित्र जानुभएको रहेछ कि, त्यही भएर ल्याङ ल्याङ गर्दै बसेको नि, यो गाडी मेरै हो भनेर, चाबी मसँग भएपछि मेरै हो भनेको नि।
मेरो चाबी माग्दो रहेछ, यसको बिग्रेछ नि। ल
आउनुभएछ हाम्रो हिरोनी म्याम, अघिदेखि खोजेको।
नराम्रो मान्छे नराम्रो छ।
Hello uncle, बाइकमा लानु हुने
सोल्टिनी मान्छे कसरी अङ्कल?
सोल्टी सोल्टी हो भने त टडा टडा भाग्नुपर्छ।
कसरी अङ्कल तपाईँ?
कसरी चाहिँ सोल्टी हो तपाईँ मेरो? कसरी सोल्टी भयो नि त साइनो भन्नु त।
मेरो भाइको पो सोल्टिनी नि, मेरो कुरा
अन्त कहाँ गयो तपाईँको भाइ? यहाँ ल्याउनु न, चिया खुवाउने भनेको, चिया खुवाउने भनेको तपाईँको भाइलाई।
दाजु अनि खुवाउनु हुन्छ
अनि खोइ ल्याएको त?
ल। अनि त
म लिएर आउनु पर्यो।
आफै उसिन्छ अन्त भाइ
इलामसँगै बसेको नि पर पढ्दाखेरि।
हो र।
सँगै बसेको रे?
सँगै मतलब चिनेको।
कहिले गरे आफ्नो एक्जाम चाहिँ? ए भयो नि,
मेरो भइसक्यो। के छ लगा मेरो मजा।
रिजल्ट आउन बाँकी छ।
त्यही भित्र त्यही गाडीमा चाबी राखेर त्यतिखेर रहेछ नि मेरो पाल चाबी लुकाएर नि जसको हातमा चाबी छ त्यो बाइक त्यसकै भनेर मैले मेरो रिजर्भ गरिदिएको थिएँ। फेरि मलाई एउटा रेडबुल किनिदिने अरे, त्यही भएर मैले फेरि फिर्ता दिएको। तपाईँ चाहिँ होइन अब सोल्टी नभन्नु है,
के भन्नु अनि मैले?
बहिनी भन्नु। के चाहिँ भन्नुहुन्छ त? म त फेरि सोल्टी भन्यो भने त झन् दिनरात के के किन्नु लाउँछु नि भेट्दै पछि होइन। कति बजे
ए डल्लीले चाहिँ के भन्दैछ?
त मामाको त नाकको त भुत्ला फाल्नु त, मामाको त नाकको त भुत्ला फाल्नु त।
मिस तपाईँलाई हेर्नु हेर्दैछ त्यहाँ डल्लीले के भन्दैछ भन्दैछ।
दुइटा हाल्दैन, एउटा मात्रै हाल्दैन। अन्त हुन्छ उतापट्टि।
ओ भाउजू,
के छ लगा मेरो आइडिया त एकदम सुपर हिट छ नि। अब चाहिँ हामीहरू टक्कसँगले के भन्छ त्यो फुलको गमला किन्नु गइरहेको छु। हो यत्रो यत्रो मात्रै क्या मिस, यत्रो यत्रो सानो सानो मात्रै, यो ठुल्ठुलो मात्रै रहेछ क्या।
यहीँ छ त गमला, अनि यहीँ छ त गमला।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भैया
Yes,
Govind. ल है ल ल ल कुदाउनु चाहिँ पर है।
this is my vlog, like subscribe दिनु होला भन्न।
This is my vlog like
होइन,
खै
उडेको उडेको गर्छु है फेरि म, उडेको उडेको गर्छु है फेरि म।
हेत्ती हेत्ती
मजा आयो।
कहाँ स्कुटी कुदाएर चाहिँ उड्ने हो त?
हेर हेर डोलमा
म त नसक्ने हो। अब के भन्छ यहाँ भ्लग कमेन्ट गर्नु होला। हाम्रो राखेको मान्छे त यस्तो डेन्जर डेन्जर छ, फेरि हाम्रो छेउमा हुनुहुन्छ होइन।
फट्टा फट्टा मात्रै बोल्नु हुन्छ नि।
अनि कस्तो कस्तो तरिकाले फोटो खिचिदिनु त्यहाँ हेर्नु होइन, सिधै सिधै हुनुहुन्छ, हेर्दैछु।
म मात्रै सिधा छु, म मात्रै सिधा छु। मतलब म जस्तो सोझो कोही छैन, सोझो।
छैन छैन छैन। त्यो चाहिँ हाम्रो राखेको चोक रहेको छ, चोक। आज चाहिँ हाम्रो मौसम यस्तो खुलेर चाहिँ दामी भइरहेछ, दामी।
यो सरोज लोकसम पनि हिँड्दैछ होइन। ए परै छ नि गमला त अघि पर लुकमा
यो चाहिँ हाम्रो राखेको खुर्सानी कहाँ? त्यही त, त्यही ठुल्ठुलो यत्रो यत्रो मात्रै रहेछ र भनेको। अनि दाजु त जानुभएको छैन त अनि फेरि?
अब जाने होला नि,
ए हो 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 ल ल ल ल ल ल
निकाल्नु परेको रहेछ।
खोइ ए मेरो यो चाहिँ हाम्रो रवि लाइन रहेको छ होइन, भन्दै बिर्सिरहेको रहेछु क्या। अनि हामी चाहिँ यो रवि लाइनको यहाँ
यहाँ यहाँ यहाँ यहाँ यहाँ हेर्नु त
तपाईँ चुज गरिदिनु त यस्तो दामी दामी टक्कसँगले।
कस्तो भित्र रोप्ने अरे।
अँ नितेश, निकिसा के छ निकिसा?
भ्लगमा देख्दा लाउँछ फेरि।
होइन केही हुँदैन, यस्तो त होइन होला यो त अलिक अलिक उज्यालो कलर कस्तो
यो निकाल त, यो त लडिरहन्छ हो।
लडी यस्तो होइन। ए यिनीहरू मात्रै हो?
यो लान्छ, यो लान्छ यो।
अनि ठुलो भएन त्यो त माथिको लागि कसरी हुँदैन हौ?
हुँदैन हुँदैन, भित्र राख्नुको लागि कस्तो ठुलो चाहिँ त्यो चुक्क लडिरहने चाहिँ के गर्नु,
अनि तपाईँको लागि एउटा यस्तो पट्टा त यत्रो मात्रै पो लाने त म त,
के को लागि चाहिँ त्यो चाहिँ? ए त्यो उसको लागि।
तपाईँले दिने फुलको लागि।
अँ यो टिप्दिन्छ हौ, यो हुँदैन त। यस्तो मात्रै खाऊ गमलाहरू।
निकाल्नु न त, किन चाहिँ सक्नु भएन?
भाइ यहाँ निकाल्नु निकाल्नु। किन चाहिँ निकाल्नु?
योहरू त यस्तो त लडिहाल्छ नि फेरि।
यही ठिक हुन्छ, यही ठिक हुन्छ बसाउनको लागि चाहिँ।
त्यही त।
अब म सरोजै चिया किनिदिनु न।
कसरी हो यिनीहरू चाहिँ? दुईवटा।
भित्र मात्रै राख्नु त फुल त मर्छ पो त।
कहाँ मर्छ त्यो फुल? अक्सिजन प्लान्टहरू कहिले मर्दैन।
हेलो।
के छ खबर? ए हो, यो चाहिँ हाम्रो यो गेटदेखि उता चाहिँ इलाम बोर्डर पर्छ होइन। अनि अहिले यस्तो देखाउँदा देखाउँदै मोबाइल झरिगयो होइन, के गर्नु। फुल बोकेर घुमेको घुमेको छ। यो चाहिँ हाम्रो राखेको खुर्सानी, यहाँनिर खुर्सानी देखेपछि चाहिँ राख्यो भनेर सम्झिनु होला। हेलो हेलो, हल्का यस्तै। अब म फुल सजाउन गइरहेको छु। अलिक कसोले कहाँ राखौँ हौ? पूजा त फुलहरू लिएर आइज त भक्काभक।
कताबाट?
त्यो अघि कहाँ राखेको त्यहीँबाट।
ए आइमा।
फाइनली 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 हाम्रो ब्रो यहाँ यस्तो गरिरहेछ होइन। फाइनली अब मैले एउटा फुल चाहिँ त्यहाँ राखिदिएँ, दुइटा त्यहाँ राखिदिएँ होइन। अब बाँकी अनि अर्को दुइटा त्यहाँ राखिदिएँ। अनि यही हो। यता यतिको डेकोरेट गरिसकेँ मैले रुम। मैले फाइनली रुम चाहिँ डेकोरेट यति नै मात्र गरेँ मैले डेकोरेट चाहिँ। अब यस्तै हो नि त होइन। अब अनि अब यहाँ चाहिँ आलुहरू भएको कारणले यहाँ छुसुमहरू केही सजाउनु भएको छैन। अब यो अलिक आलु सुकिसकेपछि चाहिँ त्यहाँदेखि गर्नुपर्ने हुन्छ। र यस्तो हो कि अब म पनि इलाम बस्दै थिएँ, अनि धेरै समयपछि मात्रै घर आएको। अनि अब यहाँ सानो नानीहरू मात्रै हुन्छ छ भाइहरू, अनि कसैले अब कसले सफा गर्छ र होइन। अनि पहिला दिदीहरू बस्दा त अब दिदीहरूले राम्रोसँग सरसफाइहरू गर्थ्यो, चटाकचिटिक बनाइराख्थ्यो। तर अब कोही नभएको कारणले चाहिँ अनि अहिले यस्तो धेरै, यस्तो धेरै फोहोर थियो। मैले स्टार्टिङ पोइन्ट चाहिँ मैले भ्लग बनाइनँ, किनकि म के भन्नु होइन, त्यस्तै हो। मैले भ्लग बनाइनँ। स्टार्टिङ पोइन्ट चाहिँ लगभग मैले कार्पेटहरू ओछ्याइसकेपछि अलिक पछि पछि मात्रै मैले स्टार्ट गरेको, हल्का सकिसकेपछि मात्रै होइन। अनि त्यही हो, मलाई चाहिँ अब यहाँ रुमतिर अझै मेरो सोचाइअनुसार डेकोरेट चाहिँ छुट्टै छ। अझै यहाँ फुलहरू पनि अक्सिजन प्लान्टहरू लिएर राख्न चाहिँ मन छ होइन। अब यस्तै हो, अब आफ्नो सोचाइले आफैले मिलाइन्छ होइन। आफ्नो दिमागले जति पुग्छ त्यति नै भ्याइन्छ, त्यति नै गरिन्छ मान्छेको होइन। सबैको सोचाइ स्मार्ट हुन्छ भन्ने छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने आफू बसिसकेको ठाउँ चाहिँ सरसफाइ सरसुपार गरेर बस्नुपर्छ जहाँसम्म लाग्छ मलाई। अनि त्यही भएर अब यस्तो सरसफाइ गरेको। अनि अब हल्का भ्लगर भएपछि अब डेली मसँग अब भ्लग बनाउनुलाई त्यस्तो कन्टेन्ट्सहरू केही छैन नि त। अनि त्यही भएर यसो अब ठिकै छ, यस्तै भए पनि मन परे तापनि नपरे तापनि बनाइदिनु पर्यो भन्ने सोचले चाहिँ बनाएको, त्यही हो। अब के नै देखाएको जस्तो त लाग्छ नै होला पक्कै पनि, तर पनि अब यस्तै त हो गाउँघरको, गाउँघर भन्दा पनि अब यस्तै हो गाउँघरको, अब जस्तो ठाउँ छ त्यस्तै सजाइन्छ, जस्तो दिमागले पुग्छ त्यस्तै गरिन्छ, अघि पनि भनिसकेँ होइन मैले, त्यही हो। तर मलाई चाहिँ अब बसिसकेपछि एकदम सफा सुग्घर गरेर बस्नु मनपर्छ, त्यही हो सबैभन्दा। अनि हल्का अब जानी नजानी जति गरेको हो मैले चाहिँ होइन।
अनि आजको भ्लगै त्यही हो मेरो। अब भोलि चाहिँ यहाँ तल किचनको पालो छ। आज चाहिँ अलिक मिस्त्रीहरूको यस्तो सामानहरू यताउता भएर गर्न पाएन, नभए चाहिँ आज त दुइटै एकैचोटि सकौँ भनेको थिएँ। अनि अब भोलि किचनको पालो। सो अनि त्यही हो, अब भोलि किचन अलिअलि मर्मत गर्नु छ, अनि सरसफाइ गर्नु छ। आज कोठाको पालो सक्यो। त्यही हो, अब म यो भ्लग चाहिँ जस्तै आजै हाल्दिनँ, म तपाईँहरूलाई भोलि किचनको पनि सबै सकेर हाल्छु, किनभने आज पनि सरसफाइ भोलि पनि सरसफाइ हेर्नेलाई पनि होइन ए के नै हो जस्तो हुन्छ नि त। त्यही हो, आजलाई यस्तै यस्तै हो। अब अलिअलि हाँसी मजाक गरियो होला, कति ठाउँमा कति ठाउँमा के बोलियो होला, कति ठाउँमा के बोलिएन होला, त्यस्तै हो। तर अब आजको विशेष चाहिँ मैले अब मेरो कामै यति यही रुमहरू सरसफाइ गर्ने कामहरू थियो र यही रुमहरू सरसफाइ गरेँ। म चाहिँ आज चाहिँ किचन र यो दुइटै सघाउने भन्ने उद्देश्यले गरेको थिएँ, तर अब किचन चाहिँ अफसोस होइन, मिस्त्रीहरूले अब आफैले गर्ने भएन, मिस्त्रीहरू चाहिन्छ। अनि अब अलिकति उहाँहरूको सामानले अलिक नहोला जस्तो भएर मात्रै आज रुम गर्नु पर्यो। काम त टन्नै छ, गरेपछि किन काम हुँदैन र होइन। अब आज यो सक्यो, यो सकेपछि किचन सकिन्छ, किचन सकेपछि अब आलु उठाउनु छ, आलु उठाएपछि फेरि आलुको यहाँ पल्लोपट्टिको छ काम होइन। अब काम त गरेपछि त अब काम नहुने त हुँदैन। त्यही हो, अब त्यही हो, त्यही हो भन्दै एउटै कुरा कति दोहोऱ्याउनु होइन। जस्तो अब के नै देखायो होला भने चाहिँ नसोचिदिनु होला भन्ने म चाहिँ त्यही अनुरोध गर्छु, किनभने त्यही हो, आफू बसेको महल, आफू बस्ने ठाउँ सफा हुँदा चाहिँ बस्नु पनि आनन्द आउँछ क्या, जहाँसम्म मलाई लाग्छ। अब आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो होइन। अनि त्यही हो, त्यही हो, त्यही हो, जति धेरै कुरा गर्यो कुराकै दुःख भने जस्तो हो होइन। अब त्यही हो, अब म तपाईँहरूसँग एकैचोटि भोलिको मर्मत तलको किचन र यहाँको डेकोरेसन, यहाँको किचनको सरसफाइ, अब डेकोरेसन त के भन्नु, सरसफाइ भन्नुपर्छ है। अनि सरसफाइ भनेको गरि नै राख्नुपर्ने हुन्छ होइन। अब आज यो गऱ्यो भनेर होइन क्या, अब फेरि अब जस्तै बडा बडा कुरा त डेली हुन्छ, तर अब वर्ष महिना दिनमा दसैँ तिहार चाडबाडमा सजाउने घर भनेको त छुट्टै हो नि त। हो, त्यस्तो खालको सरसफाइ चाहिँ गरिराख्नुपर्छ होइन। अब एकचोटि मात्रै गरेर त हुँदैन, महिना दिनमा 2 महिनामा यस्तो गरिराख्नु पर्ने हुन्छ होइन। अब त्यही हो। अनि अलिअलि अब सरसफाइ गऱ्यो बस्यो। अब अलिक तलको पनि समस्या छ क्या, पानी धाराहरू किचनको। अनि म तपाईँलाई जस्ट भोलि देखाउने छु किचनको। अब आज पनि देख्नुभयो होला हाम्रो किचनको धेरै नै, मैले धेरै नै देखाएको थिएँ। अब आज जस्तो छ भोलि अलिक फरक हुनेछ। अनि त्यही हो, अब म बसेको ठाउँ अब कसैलाई चासो लाग्छ भने होइन, कसै अब हुन्छ नि त को हो कहाँबाट हो जस्तो लाग्छ भने चाहिँ म चाहिँ यो ठाउँबाट अनि यसरी बस्छु भनेर जस्तै मेरो पहिचान चाहिँ यहाँ पनि छ होइन। यो मतलब यहाँ सो म धेरै बोलिहालेँ होला सो होइन। अब सो यो म घरिघरि आफ्नो शब्द आफूलाई वाक्क लाग्छ कि के भन्छु भन्छु। त्यही हो। अनि हाम्रो गाउँठाउँ पनि अलिअलि देखाइहालेँ मैले तपाईँलाई। त्यही हो मेरो म बसोबास, म जन्मेको ठाउँ। अब यही घर त होइन होला म जन्मेको, तर पनि अब जस्तै म जन्मेको ठाउँ चाहिँ यही हो, मेरो जन्मभूमि चाहिँ यही हो होइन। अनि जन्मभूमि आफू सबैलाई प्यारो नै लाग्छ होइन। अनि जन्मेको ठाउँ यही हो। अनि अब अहिले बसोबास गरेको ठाउँ चाहिँ यो हो। अनि जस्तै अब म त धेरै समयपछि मात्रै घर आएको नि त। अनि अब उता इलामै बस्छु क्या। अब तपाईँहरूलाई इलामको घर पनि कति मेरो भ्लग हेर्नु हुनेलाई अगाडि अगाडि थाहा छ होइन। अनि यता इलाममै बस्छु, इलाम बसेपछि अब जहाँ बसिन्छ त्यही त सफा गरिन्छ होइन। यता कहिलेकाहीँ आइन्छ। अनि यता अब लथालिङ्ग भइरहेछ क्या, अब घरमा ठुलो मान्छे नभए त्यही हो। अलिअलि यहाँ डिस्टर्ब हुँदैछ हाम्रो यो एरिया, यो भाइले घरिघरि डिस्टर्ब गर्दैछ, त्यही भएर भिडियो अफ गर्दै अन गर्दै त्यस्तै हो। अब त्यही हो, अब कतिचोटि भन्नु होइन, भोलि देखाउने छु। हवस् त आजलाई बाई बाई, भोलि भेटौँला। Welcome back again. यहाँ हुनुहुन्छ हाम्रो भेना। अनि भेनाले चाहिँ रोस्ट के पकाउनु भएको होइन?
Roast, chicken roast.
Chicken roast पकाउनु भएको अरे।
साह्रो छैन भयो कि अब आलु पनि खाने क्या यो।
पारिदिन्छु ल।
अलिक मजा पकाउनु।
भएको छैन, रातो भइसक्यो धेरै त।
रातो हुँदै नि पाक्छ भने के छ त हौ?
अस्ति प्याज काँचै खा।
कसले मैले पकाउँदा?
पोलेर खाँदा।
काँचो काँचो।
अलिक छिटो आऊ ल।
ल आइहाल्छु।
5 मिनटमा आइहाल्नु। 5 मिनट 3 मिनट आउनु।
ल म चाहिँ यहाँ दिदीकोमा गएको होइन, हाम्रो राखेको नाइटको भ्युज। म चाहिँ यहाँनिर अब यही त्यो अस्तिको सरसफाइको त्यो सरसफाइको जुन भ्लग थियो नि हो, त्यसमै प्लस आएको हो म, किनकि म चाहिँ फेरि त्यहाँबाट पनि निस्केको। म चाहिँ अब सबै ठाउँमा चुरुक चुरुक पस्दै निस्किँदै गफ गर्दै गफ हान्दै गफ गर्दै निस्किन्छु नि त। अनि अहिले चाहिँ यहाँ दिदीकोमा आएको, तर के हो यति छिटो बन्द। मिस हो ढोका बन्द गर्नुभएछ हौ म्यामले त। म चाहिँ तालामुनि झरिसकेको छु, मिसको घरभित्र प्रवेश गरिसकेको छु। यहाँदेखि देख्न सक्नुहुन्छ नाइट भ्युज। के गर्दै हुनुहुन्छ हौ म्याम? हजुर, हाम्रो म्यामको किचन चाहिँ फेरि चकाचक छ है। आमामा तङ्बा हान्यो भने तङ्बालाई तङ्बा तयारी।
गर्दैछ। सकेको छैन है।
के चाहिँ छैन अरे?
सब थोकै छैन भनेको नि।
ए सब थोक चाहिँ छैन, यसो तङ्बाहरू सुकुटीहरू चाहिँ अलिअलि छ अरे यहाँ। अनि अचारको आइटमहरू पनि राख्नुभयो रहेछ। कडा हो हाम्रो म्याम। यहाँ म म्यामलाई के दिन आएको, मलाई के भनेर मैले आधीमै भिडियो अफ गर्नु पऱ्यो, के गर्नु गाह्रो छ मलाई होइन म्याम? म्यामको पाहुना बैठकहरू पनि देखाइदिउँ न यसो मेरो भ्युजर।
हावा त।
ल्या अन्तिममा त दुईवटा छाता खोलेर राखिदिरहेको रहेछ क्या। नलजाउनु न हौ, के लजाउनु, म यस्तो पपुलर युट्युबर भए पो सबैले हेर्छ भन्नु। भर्खरको युट्युबर सुरुवात।
कति बजी छ अहिले?
हजुर मासु पकाएर दिनुभएको अरे, अब खानु लागेको।
मैले यत्रो।
हामी चाहिँ अब यहाँ दिदीकोबाट फर्किसकेका छौँ। भेना लिन आउनु भयो।
के लगेको अरे खै, के अरे के भन्नु, के लगेको खै भन्दैन कि।
होस् हुन्छ, त्यो अचार हामीलाई दिनुभएको होला छ हाम्रोमा। भेना लिन आउनु भएछ, अनि भेना लिन आएपछि त अब कस्तो नजानु होइन। धेरै डुल्ने भइसक्यो क्या म, भेनाले कस्तो आउने भइसक्यो मलाई। हजुर हजुर, खाना खाइसक्नु? चिसो चिसो मौसममा घरभित्र छिरियो। अहिले चाहिँ पकाइसक्नु भयो रहेछ, अब खाना पनि पस्किँदै हुनुहुन्छ।
होइन भाइ,
सुप प्लस आलु।
मासु प्लस आलु।
मेरो त आलु फेभरेट।
आलु फेभरेट होइन भए तेरो?
या।
एभ्रिवान, म चाहिँ अहिले तपाईँहरूको माझमा किन आएको छु भने मैले तपाईँहरूलाई यो जुन अगाडिको भ्लग थियो त्यसपछि चाहिँ म यहाँ किचनहरू सरसफाइ गरेको भ्लग हाल्छु, दुइटा सबै मिलाएर हाल्छु भनेको थिएँ, तर केही मेरो काम परेको कारणले अहिले नै त्यो मर्मत गर्नु नगर्ने भएको कारणले यो आलुहरू नउठाइ यताउता नगरिकन त्यो नगर्ने भएको कारणले त्यो गरिनँ। सो त्यही भएर आज मैले यो यताउता हालेको हो भ्लग। सो यसो भन्दै अब आजको मेरो भ्लगहरूलाई, आजको होइन यो हिजोको भ्लगलाई सबै मिलाएर आज एन्डिङ गर्न चाहन्छु। हेरेर साथ दिनुहोला, माया गरिदिनु होला है त। Bye bye.